ब्रेकिङ न्युज रहेको छ। रासोपा सभापति माननीय श्री रबि लामिछाने र भारतीय प्रधानमन्त्री सम्माननीय श्री नरेन्द्र मोदि बीच आज शिष्टाचार भेटवार्ता भइसकेको छ। सम्माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीले आफ्नै फेसबुकमा श्री रबि लामिछानेसँग भेट भएको भनेर स्ट्याटस हालिसक्नु भएको छ। उहाँले छिमेकी पहिलो नीति अन्तर्गत नेपाललाई प्राथमिकतामा राखेको, दुई देशबीचको बहुआयामिक सांस्कृतिक र रोटीबेटीको सम्बन्ध रहेको र त्यसलाई अझ माथि लान चाहेको र नयाँ सरकारसँग मिलेर सहकार्य गरेर दुई देशको विकासको लागि सहकार्य गरेर काम गर्न आफू तयार भएको, दुई देशको विकासको लागि काम गर्न आफू तयार भएको भनेर रासोपा सभापति रबि लामिछानेसँग कुरा गर्नुभएको छ। हेर्नुहोस् उहाँले आफ्नो फेसबुक स्ट्याटसमा के के भन्नुभएको छ त। Delight to meet the chairman of the Rashtriya Swatantra Party of Nepal, Mr. Rabi Lamichhane. I welcome and fully share the desire to work closely together for a shared and prosperous future. Nepal is the priority partner under our neighborhood first policy, and we look forward to collaborating with the new government to elevate the special and multifaceted relationship between two countries to great heights भनेर उहाँले आफ्नो फेसबुक प्रोफाइलमा भर्खरै मात्र स्ट्याटस अपडेट गर्नुभएको छ। यो एउटा ऐतिहासिक भेट रहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै पनि पार्टीको सभापतिलाई आजसम्म यसरी भेट दिनुभएको थिएन। विगतका दिनहरूलाई सम्झिने हो भने नेपालका प्रधानमन्त्रीहरू जाँदा पनि यसरी भेट पाएका थिएनन् भने अहिले रासोपा सभापति रबि लामिछानेसँग श्री नरेन्द्र मोदीले यसरी भेट गर्नुभएको छ। यसले गर्दा अब भारत र नेपालको सम्बन्ध अझ नयाँ उचाइमा जाने र भारतको विकासको मोड्युलमा नेपालले पनि सँगसँगै अगाडि बढेर विकास गर्ने भन्ने अनुमान गर्न थालिएको छ। विगतमा चिसो हुँदै आएको नेपाल भारतको सम्बन्ध अब फेरि नयाँ उचाइमा जानेछ। यी दुई भिआइपी व्यक्तिहरू बीच भएको भेटले पक्कै पनि नेपालले पनि भारतसँगै विकासमा अगाडि बढ्ने र यो भेट अत्यन्तै महत्त्वपूर्ण भेट रहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग रासोपा सभापतिको भेट पछाडि अब पक्कै पनि सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाह पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्न जानु नै हुनेछ। त्यसले झन नेपालको सम्बन्धलाई अझ अगाडि बढाउन सहयोग गर्नेछ र अब नेपाल र भारतको सम्बन्ध नयाँ तरिकाले अगाडि बढ्ने सोचिएको छ।
5 दिने भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई भारतको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भाजपाका राष्ट्रिय सचिवले स्वागत गर्नुभएको थियो भने त्यसको भोलिपल्ट भाजपाको मुख्यालय दिल्लीमा भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीनले उहाँलाई भव्य स्वागत गर्नुभएको थियो। र उहाँको स्वागतमा रासोपा सभापति रबि लामिछानेको स्वागतमा हिजो मात्रै भाजपाको मुख्यालयमा रेड कार्पेट ओछ्याएर बाजा गाजा सहित फूलमाला र फुलको गुच्छा सहित उहाँलाई भव्य स्वागत गरिएको थियो र भाजपाका अध्यक्षसँग र उहाँको टोलीसँग रासोपाका अध्यक्षको टोलीले भेटवार्ता भएको थियो र भेटमा दुई देशबीचको सम्बन्धलाई अझ विस्तार गर्दै अगाडि बढ्ने कुरा भएको थियो भनेदेखि हिजै मात्र रासोपा सभापतिले भारतका गृहमन्त्री अमित शाहलाई पनि भेट गरेका थिए र अमित शाहसँगको भेटमा पनि नेपालसँग रहँदै आएको पुरानो सम्बन्ध, रोटीबेटीको सम्बन्धलाई अझ प्रगाढ बनाउँदै लैजाने कुरो भएको थियो भने हिजै मात्र भारतका विदेश मन्त्री एस जयशङ्करसँग पनि उनले भेटवार्ता गरेका थिए र भाजपाका विभिन्न नेताहरूसँग उनले कूटनीतिक भेटवार्ता गरेका थिए भने आज उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग औपचारिक रूपमा भेटवार्ता सम्पन्न गरिसकेका छन्। 5 दिने भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रबि लामिछानेले नेपाल भारत सम्बन्धलाई विकास कूटनीतिको नयाँ आधारमा अगाडि बढाउनु पर्ने प्रस्ताव गरेका छन्। भारतको प्रतिष्ठित पत्रिका हिन्दुस्तान टाइम्समा एक लेख प्रकाशित गर्दै उनले दुई देशबीचको सहकार्य र आपसी हितलाई मजबुत बनाउनको लागि स्पष्ट खाका सहितको 8 बुँदे सहकार्य प्रस्ताव अघि सारेका छन्। के के हुन् त ती 8 बुँदे प्रस्ताव जुन सभापति रबि लामिछानेले अगाडि बढाएका छन्? भारत र नेपाल बीच सदियौंदेखि आएको सीमा विवाद समाधान संवाद मार्फत गर्नुपर्ने, रक्सोल र काठमाडौँको रेलमार्गलाई प्राथमिकतामा राख्नुपर्ने, पोखरा र लुम्बिनीको अन्तर्राष्ट्रिय विमानस्थलबाट भारततर्फ सिधै हवाई उडान हुने बनाउनु पर्ने, काठमाडौँ र बेङ्गलोरमा डिजिटल करिडोरको स्थापना गर्नुपर्ने, काठमाडौँदेखि बेङ्गलोरसम्मको भारतका शैक्षिक तथा स्वास्थ्य संस्थाहरूलाई नेपालमा भित्र्याउने, सीमा क्षेत्रमा रासायनिक मल उद्योग स्थापना गर्ने, जलविद्युत तथा ऊर्जा बजार एकीकरण गर्ने, आइपिएलमा नेपाली खेलाडी र रङ्गशालाको सहभागिता गराउने उनले 8वटा प्रस्ताव अगाडि सारेका छन्।
तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी यसै किसिमको सत्य तथ्यमा आधारित लेटेस्ट न्युज र ब्रेकिङ न्युज लिएर आउनेछौँ। हस्त, धन्यवाद।